जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु नेपाली सेना सैन्य पदको फर्म भर्नुभयो? भर्नुभएको छैन भने अब तपाईहरु एकदमै राम्रोसँग यो भिडियोलाई हेर्नु, किनभने अब तपाईहरुसँग थोरै समय छ, टाइम छैन तपाईहरुसँग। त्यही भएर एकदमै राम्रोसँग समयमै गएर तपाईहरु दरखास्त फर्म भर्नु। अब तपाईहरुलाई यो भिडियो मार्फत आज म तपाईहरुलाई फेरि एकपल्ट सम्पूर्ण जानकारी दिन गइरहेको छु। योभन्दा पहिला पनि म एउटा भिडियो बनाएर अपलोड गरिएको छु आफ्नो युट्युब च्यानलमा। त्यो भिडियो तपाईहरु हेर्नुभएको छैन भने अब तपाईहरु यो भिडियो एकदमै राम्रोसँग हेर्नु। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान। विज्ञापन प्रकाशित मिति 2082 7 महिना 28 गते यो विज्ञापन प्रकाशन भएको छ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स, बकासी, सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार र केशकर्तक पदको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेना भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा बुझाउनु वा उम्मेदवार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न साथै विभिन्न ट्रेडका फलोवर्स पदहरूको हकमा उम्मेदवार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। सैन्य पदमा तपाईहरु फर्म भर्न चाहनुहुन्छ भने अनलाइनबाट पनि तपाईहरु भर्न सक्नुहुन्छ र यदि तपाईहरु यो विभिन्न ट्रेडको फलोवर्स पदहरूमा फर्म भर्नु चाहनुहुन्छ भने तपाईहरुको कहाँ जानुपर्छ, स्वयं उपस्थित भएर त्यहाँ फर्म भर्नुपर्छ भर्ना केन्द्रमा। अब यहाँ 2 नम्बरमा रहेको छ आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ। अब कुन ब्यारेकबाट कतिजनाको माग छ तपाईहरु यहाँ हेर्नु। भर्ना केन्द्र यहाँ रहेको छ। खुल्लातर्फ महिला, आदिवासी जनजाति, समावेशीतर्फ मधेसी, यहाँ दलित, पिछडिएको क्षेत्र, जम्मा माग पद सङ्ख्या यहाँ रहेको छ। म योभन्दा पहिला पनि एउटा भिडियो बनाएर अपलोड गरेछु र आज पनि म तपाईहरुले यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईहरु यहाँ हेर्नु, काठमाडौँबाट खुलाएको छ जम्मा 350 जनाको लागि। त्यसै गरी यहाँ रहेको छ काभ्रे पलाञ्चोकबाट 75 जना, भक्तपुरबाट यहाँ 100 जना, 100 जनाको लागि, इटहरी सुनसरीबाट 200 जनाको लागि खुलाएको छ, धनकुटाबाट 75 जना, त्यसै गरी झापाबाट कतिजनाको लागि खुलाएको छ 100 जनाको लागि, ताप्लेजुङ 50, खोटाङबाट 75, बर्दिवास महोत्तरी 150। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। मधेसी, आदिवासी, जनजाति, पिछडिएको क्षेत्रमा कति कति सिट छ कहाँ, तपाईहरु एकदमै राम्रोसँग हेर्नु। चोहरबा सिराहामा जम्मा 100 जनाको लागि खुलाएको छ, कलैया बारामा जम्मा 100। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु, तपाईहरुको कुन ब्यारेक नजिक पर्छ, कुन भर्ना केन्द्र। विजयपुर कास्कीमा जम्मा 175 जनाको माग छ, बुटवलबाट जम्मा 300, बुटवलमा हेर्नु जम्मा 300 माग छ। यहाँ हेर्नु तपाईहरु बुटवल रूपन्देही श्री मध्य पश्चिम पृथ्वीनारायणमा कति माग छ, 300 जनाको माग छ। सबैभन्दा धेरै माग भनेको यहाँ निमारे सुर्खेत, श्री उत्तर पश्चिम पृथ्वीनारायणमा निमारे सुर्खेतमा 425 जनाको माग छ। तपाईहरु यहाँ हेर्नु खुल्लामा 221 जनाको माग छ। एकदमै राम्रोसँग तपाईहरु हेर्नु, तपाईहरु कुन भर्ना केन्द्र नजिक पर्छ त्यहाँ गएर फर्म भर्नु। अब एकदमै तपाईहरु एकदमै राम्रोसँग यो भिडियोलाई पोज गरेर हेर्नु। अब यहाँ ख नम्बरमा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि यहाँ तपाईहरु हेर्नु, यहाँ बकासी, सफाईकर्मी, लोहाकार, बकासी, केशकर्तक, तपाईहरु हेर्नु यहाँ कहाँ कहाँबाट खुलाएको छ। सखुवासभाबाट खुलाएको छ 10 जनाको लागि बकासी, त्यसपछि यहाँ सफाईकर्मी 9, लोहाकार 5। यहाँ तपाईहरु यहाँ हेर्नु एकदमै राम्रोसँग बकासीको लागि पनि खुलाएको छ 15 जनाको लागि। कहाँ श्री सिंहनाथ गणमा कतिजनाको लागि खुलाएको छ, 15 जनाको लागि खुलाएको छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पौज गरेर हेर्नु यहाँ तलसम्म। अब यहाँ 3 नम्बरमा यहाँ हेर्नु दरखास्त फारम पेश गर्ने मिति र स्थान, एकदमै राम्रोसँग यो हेर्नु। क नम्बरमा दरखास्त मिति 2082 7 महिना 28 गतेदेखि मिति 2082 8 महिना 27 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2082 8 महिना 28 गतेदेखि मिति 2082 9 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ। सिङ्गल दस्तुरमा कहिलेदेखि कहिलेसम्म छ? 2082 7 महिना 28 गतेदेखि 2082 8 महिना 27 गतेसम्म सिङ्गल दस्तुरमा तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। अब तपाईँहरूसँग टाइम छैन, तपाईँहरू गएर अब छिट्टो फर्म भर्नु छिटै। त्यसपछि यहाँ रहेको छ उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। कार्यालय समयभित्र तपाईँहरूको दरखास्त बुझाउनु पर्छ। यहाँ अब तपाईँहरू यहाँ हेर्नु एकदमै राम्रोसँग 4 नम्बरमा दरखास्त दस्तुर सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत सैन्य पदको लागि 150 रुपैयाँ मात्र र विभिन्न ट्रेडका फलोवर्स पदको लागि 100 रुपैयाँ मात्र बुझाउनु पर्नेछ। सैन्य पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने जम्मा कति 150 खुल्लातर्फ लाग्छ र फलोवर्स पदहरूको तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने 100 मात्र 100 बुझाउनु पर्छ यो खुल्लातर्फ। अब यहाँ तपाईँहरू यहाँ हेर्नु, तर एउटै विज्ञापन नम्बरमा समावेश तर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दस्तुर लाग्नेछ। तपाईँहरू अब जस्तै आदिवासी जनजाति, मधेसी, दलितमा फर्म भर्न चाहनुहुन्छ भने 20% थप दस्तुर लाग्छ, त्यो यहाँ भनेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोड, ब्याङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर भरिमा जम्मा गर्नुभई सोको सकलै भोचर र प्रतिलिपि एक एक दरखास्त फारम साथ उम्मेदवार स्वयंले पेश गर्नुपर्नेछ। अब यहाँ क नम्बरमा सैन्य भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ र कार्यालयको कोड रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग हेर्नु, काम लाग्छ तपाईँहरूको ब्याङ्कमा जाँदाखेरि। विभिन्न ट्रेडका फलोवर्स भर्ना छनौट केन्द्रहरूको यहाँ रहेको छ कार्यालय कोड, ब्याङ्क खाता नम्बर, राजस्व शीर्षक नम्बर। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। अब 5 नम्बरमा आवश्यक योग्यता, न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ, पद रहेको छ सैन्य पदको लागि। अब सैन्य पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ यहाँ रहेको छ। कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 उत्तीर्णहरूले पनि कक्षा 8 को उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू एकदमै राम्रोसँग यो पढ्नु, किनभने योभन्दा पहिला म एउटा भिडियोमा विस्तृत जानकारी दिएछु, तपाईँहरू त्यो गएर पनि हेर्नु। विभिन्न ट्रेडका फलोवर्स पदको लागि यहाँ साधारण लेखपढ गर्न सक्ने, यदि तपाईँहरू साधारण लेखपढ गर्न सक्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। शारीरिक योग्यता यहाँ रहेको छ। पुरुषको लागि यहाँ सैन्य पदको लागि यहाँ उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च, वजन यहाँ रहेको छ, वजन 50 केजी हुनुपर्छ, 110 पाउन्ड। महिलाको लागि उचाइ 5 फिट, सैन्य पदको लागि न्यूनतम यहाँ वजन रहेको छ, वजन 40 केजी 88 पाउन्ड हुनुपर्छ। अब विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि यहाँ उचाइ रहेको छ, पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 2 इन्च, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा 32 इन्च, वजन रहेको छ न्यूनतम 50 केजी 110 पाउन्ड। महिला विभिन्न ट्रेडका फलोवर्स पदको लागि उचाइ रहेको छ 4 फिट 10 इन्च, वजन न्यूनतम 40 केजी 88 पाउन्ड। चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। तपाईँहरू एकदमै राम्रोसँग हेर्नु। उमेरको हद, अब तपाईँ धेरैजना साथीहरूले कमेन्ट गरिरहेको थियो कि अब उमेर कति चाहिन्छ, तपाईँहरू यहाँ एकदमै राम्रोसँग हेर्नु। उमेरको हद, उम्मेदवारहरूको उमेरको दरखास्त पेश गर्ने, यहाँ उम्मेदवारहरूको उमेर दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8 महिना 27 गतेसम्म निम्नानुसार हुनुपर्नेछ। सैन्य पदको लागि तपाईँहरू यहाँ हेर्नु, पुरुष र महिला दुवैको लागि 18 वर्ष उमेर पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2060 8 महिना 27 गतेदेखि मिति 2064 8 महिना 27 गतेसम्म र नेपाली सेनाको बालबाल उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको मिति 2056 8 महिना 27 गते र सोपछि जन्ममिति भएको हुनुपर्नेछ। तपाईँहरू 18 वर्ष, तपाईँहरूको उमेर 18 वर्षदेखि 22 वर्षको बिचमा छ भने तपाईँहरू मात्र यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू विभिन्न ट्रेडका फलोवर्समा अहिले जागिर खाँदै हुनुहुन्छ भने कति वर्ष भनेछ, 26 वर्ष ननागेको हुनुपर्छ, त्यो यहाँ भनेको छ। अब नेपाली सेनाका बालबाल उम्मेदवारहरूको लागि यो रहेको छ, तपाईँहरू यो पढ्नु। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू यहाँ रहेको छ।
अब के के पेश गर्नुपर्छ दरखास्त साथमा सम्पूर्ण यहाँ रहेको छ, एकदमै राम्रोसँग यहाँ पढ्नु। देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनु पर्नेछ। केरमेट यहाँ बनेको छ, तपाईहरुको प्रमाणपत्रमा यदि केरमेट छ भने त्यहाँ लिँदैन दरखास्त। नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ। सबै शैक्षिक योग्यताको लाभदान पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र पेश गर्नुपर्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु के के पेश गर्नुपर्छ। फोटोग्राफ यहाँ हेर्नु तपाईहरु, उम्मेदवारले हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो 4 प्रति र 2x2 साइजको फोटो 1 प्रति पेश गर्नुपर्छ। त्यहाँ सम्पर्क मिति र स्थान, अब तपाईहरुको सम्पर्क मिति कहिले हुन्छ यहाँ हेर्नु। मिति 2082 9 महिना 11 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौटमा तपाईहरुको सम्पर्क मिति हुन्छ। कहिले? 2082 9 महिना 11 गते 11 बजे तपाईहरुको सम्पर्क मिति हुन्छ। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु भिडियोलाई पज गरेर। यदि तपाईहरु फर्म भर्नु भएको छैन अहिलेसम्म भने तपाईहरुसँग अब धेरै कम टाइम छ, तपाईहरु गएर अब छिट्टो फर्म भर्नु। कुनै पनि मनमा जिज्ञासा छ भने तपाईहरु यो भिडियोको कमेन्टमा तपाईहरु कमेन्ट गरेर सेन्ड गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।